सब टुकेर लान्छ अब।
धेरैजनाको पैसा तिर्नु छ मैले।
सम्झन्छौ होला। एउटा क्रिम मात्र किन्ने भयो, लाइन बस्नु पर्ने रहेछ, त्यही भएर चाहिँ पऱ्यो है मरेछ यार। है यहाँ सस्तोमा पाउँछ। बर्बाद भयो।
नहीं खाएगा।
हेलो एभ्रिवान, welcome छ है मेरो युट्युब च्यानलमा। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, सन्चो बिसन्चो कस्तो हुनुहुन्छ है त? म चाहिँ एकदमै 3 हप्तासम्म चाहिँ लगातार रुगाखोकी लागेर अहिले चाहिँ हल्का भएको छु। प्रपरली निको चाहिँ भएको छैन, तर पनि ठिकै छु। Let's go. महरू त मार्केटतिर जाँदैछु केही सामानहरू किन्न। सो तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला। मौसम चेन्ज हुँदा चाहिँ एकदमै रुगाखोकीले च्याप्ने, लङसम्म पनि मलाई जस्तो हुनसक्छ। तर औषधिहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ अब डाक्टरले भनेअनुसारले चाहिँ लगातार खानु होला। मैले चाहिँ अब खान्थेँ, निको होला जस्तो भयो भने नखाइदिने गर्थेँ क्या। त्यो दिएको औषधिहरू सबै खाँदैन थिएँ, त्यो कारणले पनि हुनसक्छ। अनि म एक त कामले पनि हुनसक्छ क्या, अब मजाले रेस्ट गर्न पाउँदैन नि त। काम 12-13 घन्टा हान्नुपर्छ हप्ताको 6 दिन। अब कामबाट आऊ, त्यही प्रेसरमा काम गर, त्यो कतिपय कुराहरू ठ्याक्कै शरीरलाई पनि रेस्ट यताउति विक भएर पनि होला अलिकति लङसम्म च्याप्यो। अब अहिले त मौसम चेन्ज हुने बेला चाहिँ तपाईँहरूलाई पनि लाग्न सक्छ, आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु। अनि धेरै भयो नि त भ्लग नलिएर आएको, त्यही कारण चाहिँ आज चाहिँ यसो मार्केटतिर पनि जाउँ, यसो सानो भ्लग गर्दै जाउँ भनेर मन लाग्यो, त्यही भएर आएँ। सो सिमसिम पानी परिरहेछ, नदी सिमसिम देखिरहेछ सानो। अब म छाता खोज्छु है त, चट्ट लाएर उतातिर जाँदैछु। हाम्रो बुढी आमाले पनि मैले छाता यहाँ छ, चट्ट लाएर हामी बन्दुक जस्तो गर्छौँ है त। यस होइन, अब हामी जाँदैछौँ, तपाईँहरूलाई पनि चट्ट देखाउँछौँ है त। मार्केटतिर के के नयाँ नौलो आयो चट्ट किन्छौँ। यतातिर पनि पानी परिरहेछ। नेपालतिर चाहिँ कस्तो छ तपाईँहरू बसेको ठाउँ, अब कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। पानी पर्दैछ कि गर्मी छ कि है, कतै त गर्मी पनि हुनसक्छ। अहिले चाहिँ हल्का जाडो हुँदै गइरहेछ, त्यस्तो जाडो त होइन, पानी परेर प्रपरली जाडै हुन थाल्यो भन्ने चाहिँ होइन, तर पानी परेर आज हिजोबाट परेको आज भन्नाले त्यस्तै अलिअलि चिसो चिसो भएर मैले ज्याकेट ड्याममा लगाएको छु होइन त। अब म चट्ट उतातिर लाग्छु है त, मार्केटतिर जाउँ। मार्केटतिर पुगेपछि गफ गरौँला। चट्ट फुल फुलिरहेको रहेछ यहाँ चाहिँ, यहाँतिर पनि मौरी आउँदो रहेछ, मौरीहरू यहाँ चाहिँ मौरीले रस चुसिरहेको छ होइन है। जाउँ, सर लाएर जाँदैछु। सो इन्जोय गर्नु होला तपाईँहरूलाई यहाँ अब रोमानियाको नयाँ नौलो के कस्तो भइरहेछ। अब सकेसम्म म पनि एकदम ठिक फिट एन्ड फाइन हुन्छु। सो अनि तपाईँहरूलाई जिज्ञासा, तपाईँहरूलाई के के गर्नु इच्छा छ, के के जान्न चाहनुहुन्छ, सो कमेन्ट गर्नुहोला। I will try है, सबै मैले थाहा भएको जानकारीहरू, मैले थाहा भएको अनुभवहरू तपाईँहरूलाई सेयर गर्ने नै छु। अहिलेको लागि चाहिँ सर र मार्केटतिर लागिरहेको छु स्टिल होइन। जाउँ, यस्तो खानेहरू स्टलहरू पनि छ क्या, यस्तै स्टल ऊ पारी पनि छ, त्यहाँ चाहिँ नेपाली छ है, नेपाली दाजुहरू हुनुहुन्छ। पानी परेर हेर्नु नि पुरै, एकैछिन उता जाउँ है। अब मार्केटतिर जान्छ, त्यहाँ बाहिर चाहिँ टुवा परेर हेरेर यार, यो क्यामेरा देखेर लाजै लाग्यो यार। छिर्छौँ है त। कालो अङ्गुर 7 रुपियाँ रहेछ, सेतो अङ्गुर 8 रुपियाँ रहेछ। अस्ति कालो खाएको हो, आज चाहिँ सेतो खाउँ न त है। एक झुप्पो खाउँ, तराजुमा राख्छौँ।
फलफुलको फ्रुटे भन्छ फ्रुट्सहरूलाई। अङ्गुर पनि दुई तिन थरीको छ क्या यहाँ छ। यहाँ भनेपछि एउटै रहेछ यो चाहिँ 3 रुपियाँ, ठिकै हो 3 रुपियाँ यतिको। यहाँ हेर्नु न, यो एउटाको कस्तो महँगो छ क्या। यो फल के हो, स्मोकिना भन्छ यहाँ चाहिँ। यहाँ चाहिँ आँप यस्तो आउँछ क्या तपाईँहरू, यस्तो आँप आउँछ। आँप गाडो भइहाल्यो तर महँगो छ यार। आँपको बोट चाहिँ अहिलेसम्म देखाएको छैन यहाँ, अन्तै देशबाट आउँछ होला। एउटा दाल किन्नु पर्ला आधा केजीको, बासमती नै रहेछ, बासमती लेखेको रहेछ यहाँ। म कस्तो यादै नगरेँ क्या, यो मात्र हेऱ्यो नि त ओरेन्ज बोया लुङ्गा हेऱ्यो नि त बासमती पनि रहेछ क्या त। भनेपछि यो ठिक होला जस्तो है। Let's see, राम्रो भयो भने यो किन्नु पर्ला। आउँदै हो सानो सरफ किन्नु पर्ला, धेरै त के किन्नु। सरफको दोकानमा त आइपुगेँ, तर यार सरफ हेर्दा ढल्ला जस्तो 30को मात्र छ यार। सानो खोज्छु म, सानो भेटिहाल्यो किन है। एउटा चिप्स पनि किन्छु। तपाईँहरूलाई यसो रक्सी पनि देखाइदिउँ न त है। अलिकति रोमानियामा आएपछि चाहिँ अलिकति खाने मान्छेहरूले चाहिँ अति नै खान्छ, किनभने चाहिँ सस्तो हुन्छ नि त। रेड लेभलहरू पनि है 69मा मात्र राखेको छ। यो चाहिँ तपाईँहरूको अफरमा राखिरहेको हुन्छ क्या, यस्तोहरू रेडमा देख्यो भने चाहिँ अफरमा हो। अनि अरू अरू चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यता 120को है, 120को चाहिँ तपाईँहरूको ग्लास दुईवटा ठुल्ठुलो दामीको आउँदो रहेछ, यही लेखेको है। चट्ट यो इबास भएको 135को सस्तोमै हुन्छ। जे होस् नेपालको कम्पेयर गर्ने हो भने अल्कोहल चाहिँ एकदमै सस्तो हुन्छ है त। तपाईँहरूको बियर हेऱ्यो त्यस्तै सस्तो, बियर त पानी जस्तो, पानी र लगभग पानी र बियर बराबरै हुन्छ, अलि त्यस्तै हुन्छ क्या। तपाईँहरूको पानी खानुभन्दा त बियर खाने हो भनेर खान्छ क्या, अति नै। बियरको पनि तपाईँहरूलाई देखाउँछ है त। यहाँ हेर्नु, यहाँ बियरहरू त तपाईँहरूले जम्बोमा देख्न पाइन्छ क्या। नेपालमा त जम्बो कहिले देख्नु भएको छ? कोका कोला बाहेक फेन्टा बाहेक देख्नु भएको छैन नि त। तर यहाँ भने चाहिँ कोका कोला फेन्टा जस्तै गरी यस्तो जम्बोहरू हुन्छ क्या। बियरहरू भेराइटी भेराइटी छ एकदमै, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको ब्रान्ड ब्रान्ड अनुसारको यी ठुल्ठुलो छ। यहाँ हेर्नुहोस् ल तल होइन, सस्तो छ। तर सस्तो छ भन्दैमा धेरै नखानु होला, आफ्नो हेल्थलाई हेर्नु होला। यसको सट्टा तपाईँहरूको फलफुल खानुहोस् भन्न चाहन्छु है। सस्तो पायो भन्दैमा चाहिँ एकदम खाएर आफ्नो स्वास्थ्यलाई चाहिँ नबिगार्नु होला भन्न चाहन्छु। यहाँ चाहिँ यस्तो सस्तो पाउँछ, मान्छेले धेरै प्रयोग गर्छ भनेर मात्र मैले तपाईँहरूलाई सेयर गरेको है त। जाउँ अब यति नै किन्नु पर्ला, केही छुट्यो भने बेलुका फेरि आउँछौँ किन्छौँ। भन्नाले 39 रुपियाँको मैले किनमिन गरेछ। आज कफी खानु पर्ला है। तपाईँहरूको कफी यसमा खाँदा चाहिँ अलिकति महँगै पर्छ, तपाईँको आफ्नै होइन 1 रुपियाँमा पाउँछ, 1 रुपियाँमा किनेर पानी तताएर खाँदा हुन्छ नै है। तर पनि आज तपाईँहरूलाई यसो पानी पर्दै झऱ्यो होइन, आज चाहिँ मक्का चिनो खाउँ नि त। कफी होइन, तपाईँहरूको सर्ट कफी, लङ कफी, तपाईँहरूको क्यापिचिनो त खाइरह हो नि त। आज चाहिँ भने मिसिनबाट चट्ट मक्का चिनो भइसकेछ होइन। यो फ्याँक्यो तर यहाँ खस्यो क्या, हेर्नु न, यो खास गरी यहाँ आएको थियो क्या। वाह दामी छ है त। ल अब खाँदै जान्छ है त। तपाईँहरूको डोनेसन पनि यहाँ राख्न मिल्छ, डोनेसन टिप्सहरू पनि यहाँ, किनभने तपाईँहरूको यहाँ पनि गरिबहरू हुन्छ, यस्तोहरू उठाउने गर्छ डोनेसन पेटीमा हालेर खानेकुरादेखि सबै है। अनि उहाँहरूले डोनेसन गर्नुहुन्छ। पानी परिरहेको छ क्या हो बाहिर, हेरिदिउँ है त बाहिर के कस्तो छ माहौल। पानी परिरहेछ यार माहौल त। अनि ओइ कफी खान्छौँ है एकैछिन त्यहाँ राखेर। चक्लेट टाइपको हुन्छ कि यो मक्का चिनो चाहिँ, सेम चक्लेटै, चक्लेट कफी तान्नु र मक्का चिनो खानु एउटै हो। छाता खोल्नै पर्ने भयो, बन्दुक खोल्नै पर्ने भयो है गाइज। यस let's go.
र जाम हामी रुमतिर लागौँ। अहिले त अलि बाक्लो पऱ्यो यार अघिको भन्दा त, त्यस्तै छ होइन। अब एक्लै किन होला भन्ने ठान्छ नि त, अब सँगै चाहिँ छुट्टी हुन्छ हुँदैन है भाइहरूको। अब मेरो छुट्टी हुँदा उनीहरूको काम हुन्छ, मेरो काम हुँदा उनीहरूको छुट्टी, त्यस्तै छ। कस्तो यस्तो पानी परेको बेला चाहिँ गीत गाउन मन लाग्छ क्या, अब स्वर त राम्रो छैन, अब के गाएको भन्ला है, कस्तो गाउन मन लाग्छ क्या मलाई चाहिँ यसो। त्यही भएर चाहिँ यसो गुनगुनाउँदै जानु पऱ्यो है त। फर्कन्न होला अब म गएपछि, सम्झन्छौ होला मलाई पनि कहीँ कतै। यो चाहिँ अब चट्ट मनमा के आइरहेको हुन्छ म चाहिँ झ्याप्पै गाइदिइहाल्छु होइन। अब सबै त आउँदैन है, don't mind. अनि हल्का आफ्नै भाकामा कस्तो आउँदा यार, पऱ्यो है मरेछ यार, ठक्कर खाएर हो कि जाडोले हो कुन, हेर्नु न त्यो भयो होला पुरै भर्खर मरेको रहेछ यार यो त। त्यहाँ किन राख्नु है, कुहिएर दुर्गन्धित हुनुभन्दा चाहिँ लगाइदिनु पऱ्यो। अनि के पहिलाको भिडियोमा मैले तपाईँहरूलाई देखाएको थिएँ है, के भयो र सुकेछ यार यहाँ, तर पनि don't worry यता छ क्या तपाईँहरूको। यो चाहिँ जसले खाए पनि हुने होला सायद, गाली गर्दैन होला। यहाँ हेर्नु न कस्तो पोलिरहेको क्या, सामान राख्छु म, पानी परिरहेको छ होइन। यहाँ हेर्नु न सब टुपेर लान्छ अब, गाली गर्दैन है। यहाँ हेर्नु न, वाह कति गुलियो यार। अघि देखेन के गाइस, देखेको भए त म किन्दै किन्दैन थिएँ। तर यार गाली गर्छ क्या, टेको सेको लाएर राखेको रहेछ यार, यत्रै गाली गरेन न, यस्तो टेको लाएर राखेको रहेछ, गाली गर्छ होला। एक दुईवटा टिप्छ अनि जान्छ। टिपेको चाहिँ म रेकर्ड गर्दिनँ क्या, दुई तिनवटा यस्तो टिप्छु अनि जान्छ। टन्नै छ, टन्नै छ क्या लटममा, यो दुई तिनवटा टिप्छु अनि जान्छ। यहाँतिर त सबै खाली छ क्या, तपाईँहरूको गाली गर्दैन होला। म किनेर खानु भन्दा नि चोरेर खानुको मजै छुट्टै क्या। अब गाउँघरतिरमा हुर्किएको दौडेर होइन, यसो होइन काँक्रो भयो, अहिले त होइन होला है, अहिले नै होला काँक्रो केराहरू चोरेर अनि मान्छेहरूले लखार्दाखेरि भागेको यादहरू आउँछ क्या, कस्तो मजा हुन्छ कि सानोको उटपट्याङहरू होइन। त्यो अरूको करेसामा चट्ट देख्यो भने टिपेर ग्राम ग्राम त्यस्तै क्या, यहाँ पनि त्यस्तै लाग्छ। तर गाली गर्दैन हतपत, मैले कति मान्छेको अगाडि चाहिँ नै टिपेर खान्छु एक दुईवटा त, तर खा खा भन्छ प्रायः। यहाँको हुनेलाई चाहिँ मतलब हुँदैन, तर त्यस्तो नसोच्नु होला, फेरि पुलिस केस लगाइदिएला त्यो त्यस्तो होला, त्यस्तो चाहिँ नसोच्नु होला, त्यस्तो हुँदैन। म मान्छेकै अगाडि देखे पनि म सोधेरै पनि खान्छु नै, त्यस्तो टाइपको छ फलफुल चाहिँ म मेरो हेबिटै त्यस्तो छ। सो let's go, room पनि आइपुग्ला है त। ए हातै गल्यो यार, अलिकति टिपे जस्तो लाग्थ्यो तर अति नै टिपेछ, हेर्नुहोस् है त। वाह, अब अर्को अङ्गुर पनि छ मैले किनेको छ, यो चाहिँ किन्नु त अब किन्नै परेन अभियसली। आजको मजाले खाइन्छ नि। अरूहरू चाहिँ अब खानासाना पकाउनु छ, दालसाल लुगा पनि धुनु छ है त गाइस। अब तिनवटा कफी छ, कुन चाहिँ खाउँ भइरहेछ, फेरि मौसमले च्यालेन्ज दिइरहेछ। मैले चाहिँ यो खाने सोच गरेँ है, त्यस्तो चाहेको छैन, मैले किनेर पनि लिएर आएको थिएँ। सो बास्न त फुल्छ क्या पछाडिबाट चाहिँ यति भयो मजाले पुग्छ। आजको नयाँ राइस कस्तो हुन्छ हेरिदिउँ है त। वाह, त्यति हाल्छ। म टेस्ट पनि तपाईँहरूलाई ठ्याक्क लगाएर, बास्ना चाहिँ अति मजाको छ, तर टेस्ट पनि दामी नै होला जस्तो लागेको छ। ल कफी खान्छौँ है। कफी खाँदा खाँदै उतापट्टि भात पनि पाक्ने छ, अनि तरकारी भनेको एकछिनमा पकाउने। बास्ना चाहिँ एकदमै दामी छ, तर मैले यो टेस्ट गरे अनुसार चाहिँ अब मेरो फर्स्ट टाइम भएर पनि होला, मलाई त्यस्तो साह्रो चाहिँ मन परेन। किनभने यो कफी हेर्दा जति राम्रो देखिन्थ्यो तर टेस्टमा चाहिँ राम्रो छैन। बास्नामा चाहिँ राम्रो छ, तर टेस्टको कुरा गर्दा चाहिँ मलाई चाहिँ त्यस्तो वाउ जस्तो मन परेन है गाइज। म चाहिँ जे छ त्यो भन्ने मान्छे हो कि तपाईँहरूलाई चाहिँ फ्याक्ट मेरो मलाई जस्तो लाग्छ त्यस्तो। जे होस्, अब खाना पाक्दैछ। आजको भ्लग चाहिँ पुरा दिनभरको आउँछ, अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है तपाईँहरूलाई। म के के गर्छु एक्टिभिटिजहरू फुल आउँछ। चट खसीको मासु पनि पाक्दैछ। सो लगभग पाक्न थाल्यो, पानी सुकाइदियो। दाल यहाँ हाम्रो पाकिसक्यो है त। वाह, दाल पनि मजाले पाकिसकेको छ, हेर्नु पर्यो, धेरै बाक्लो भयो त। अब खाना त अघि नै पाकेको, सेलाइसक्यो, दामी भएको छ। खाना चाहिँ रेडी भएको छ। सो अब खाना खान्छौँ है त, चट्ट लगाएर। तपाईँहरूले पनि यसरी आफै पकाएर खानु होला भन्न चाहन्छु, बाहिरतिर खानुभन्दा चाहिँ है त। खानासाना खाइसकेपछि अभियसली सफा पनि गर्नु पर्यो र भाँडासाँडा पनि धुनु पर्यो। त्यस कारणले म चाहिँ फटाफट भाँडा माझ्दैछु, किनभने अब यताउति सरसफाइ पनि गर्नु छ। रुमदेखि किचन सरसफाइ फटाफट गर्दैछु। सो मेरो चाहिँ हप्ताको एक दिन पनि यस्तरी काम गरिन्छ है। यताउति चटाक चुटुक्क त गर्नु पर्यो। खाना पकाएपछि यताउति गरेपछि त फोहोर हुन्छ यताउति। मलाई चाहिँ अलिकति सफा भएर बस्न मन लाग्छ। रुममा पनि कति धुलै धुलै हेर्नु न, धुलै धुलो भएको रहेछ। मजाले पुसेँ यताउति, बडार कुडार पनि गर्नु थियो गरेँ, र मपसप हान्नु थियो, सब सकेसम्म
यति गर्दा पनि पसिना पसिना भइरहेछ पुरै, आम्बो पसिना छुटिरहेछ।
धेरै गरेँ।
बाहिर भने शीतल छ, तपाईँहरूले देख्न सक्नुहुनेछ, हावा चलेर चिसो पुरै। छुट्टीको दिन पनि यसरी नै बितिहाल्यो। आज त बाहिर पनि जान पाएन, किनभने खानासाना खाएँ, सफा गर्नु थियो रुमसुम। अब घामै लाग्यो भने त एकछिनपछि जाउँला, तर पनि लुगासुगा धोइरहेछ मेसिनमा पुरा होइन, गान्द्राङ गुन्द्रुङ। अब म तपाईँहरूलाई आज मेरो आफ्नो रुम चाहिँ भिजिट गराउँछु है त। अब किचन त गराइसकेँ तपाईँहरूलाई, यही हो। अब जाउँ है त। अब अझै पनि मपसप हान्नु छ। मेरो रुम चाहिँ यही हो है। म एक्लै सुत्छु, केटा सुत्ने मान्छे जति सफा गरे नि गान्द्राङ गुन्द्रुङ नै हुन्छ, यी कच्याक कुचुक भइरहेछ। सो यस्तै छ। यो दराजभित्र पनि यो अब सुकाएको हो, नुहाइ धुवाइ गरेर। ए झन्डै यो तपाईँहरूको यी लुगा त गान्द्राङ गुन्द्रुङै छ नि तपाईँहरूको, पटाएको छैन यताउति। मेरो रुम यस्तै छ कि। ला तपाईँहरूलाई जे जस्तो भयो नि मेरो रुम चाहिँ आजको भ्लग चाहिँ यसो तपाईँहरूलाई देखाइहालेँ कस्तो लाग्यो है। सो अट्ट यस्तै छ मेरो चाहिँ, तपाईँहरूको त अब राम्रै पनि होला। टिभी सिभी चाहिँ जोड्ने नभएर यहाँभित्र छ, टिभी चाहिँ यहाँभित्र चाहिँ थन्काइरहेको छ, सानो टिभी छ, त्यही भएर मैले यत्तिकै खुल्ला चाहिँ राम्रो होला जस्तो लाग्यो। रुम चाहिँ मेरो यस्तै छ गाइज है, केही छैन रुममा चाहिँ। तपाईँहरूको मोबाइल चार्ज गर्ने यहीँ भइहाल्यो। आजको दिन चाहिँ खत्तमै भएको छ, पुरै धुम्म, पानी बेला बेला सिमसिम परिरहेछ। फेरि म यहाँ बेलुकाको लागि भाइहरूको पनि खाना खाएको छैन अरे है, बिजी भएर, त्यही भएर चाउमिन साउमिन किन्न आएको छु मार्केटतिर। पानी रोकेछ, हल्का घुम्न जानु पर्ला फिल लाग्यो है साइकल लिएर। रुममा बस्दा बस्दा पनि झ्याउ लागिसक्यो।
अङ्गुरहरू कस्तो फलिरहेको क्या, ऊ त्यहाँ माथि हेर्नु न काललाई म तपाईँहरूलाई देखाउँछु। त्यतिकै नखाइकन त्यतिकै राखे होला यो काललाई, कस्तो खतरा भएर पानी पर्ला जस्तो छ। के गर्ने गर्ने जाउँ है त, जे पर्ला पर्ला सपिङ सिटीतिर यसो घुमघाम गर्नु पर्यो आज। हावाले कस्तो चिसो बनाएको छ क्या तपाईँको, तर पनि केही छैन, जाउँ है त स्याहार लाग्यो। हावाले कस्तो हानिदिरहेको क्या, यति गरेपछि त ठिक भइहाल्यो नि त हो। स्याट्ट लाएर अघिसम्म सिमसिम पानी परिरहेको थियो, अहिले त लास्ट हावा चलेर यार के हो निको हुन थाल्यो, रुगा पनि बल्झेला जस्तो छ यार। Let's go, अब आइपुग्न लाग्यो, एकै मिनट छ। चट्ट साइकलमा त सिटी मलतिर एकछिन बसौँ। सपिङ सिटी मलमा पनि आइपुग्यो, मजाले दौडिरहेछ कि गाडीहरू है। हामी छिर्छौँ है त। सर क्या तातो छ यार यहाँ। पुग्यो है त, अब केही किन्छौँ है त यहाँ। मेरो लास्टै उभिएर खुट्टा दुख फुटिरहेछ, सो यो एउटा क्रिम लानु पर्ला जस्तो फिल लाग्यो। यो एउटा क्रिम बोक्नु पर्यो यार, हात खुट्टा अब जाडो महिना बढ्न थाल्यो नि त, सो त्यही भएर यो किनेँ मैले यो एउटा क्रिम मात्र किन्ने भयो। जाउँ है त, लास्टै महँगो छ त। भित्र चाहिँ लग्जरी तपाईँहरूको रक्सीदेखि होइन, ओ my God. Let's go, हामी उतातिर जान्छौँ है त।
यहाँ माथि चाहिँ नेपालीहरू टन्नै काम गर्नुहुन्छ दिदीबहिनी दाजुभाइहरू। यहाँ खाना पाउने रेस्टुरेन्ट बनाउन एउटा फास्टफुड आइटमहरू छिट्टो बन्छ।
यहाँ हेर्दा चाहिँ दामीको फुडहरू पाउला जस्तो छ। Let's see, हामी उतातिर जान्छौँ, के के पाउँछ म तपाईँहरूलाई देखाउँछु है त। पुरै खानाको चाहिँ तपाईँको लाइन बस्नुपर्छ क्या, त्यो कारण चाहिँ होइन म त्यस्तो सिनेमेटिक्सहरू हेर्न पनि भयो, त्यतातिर रिङ्गै खाना खाए पनि भयो, तर लाइन बस्नुपर्ने रहेछ। त्यही भएर चाहिँ म त्यति बसेर सिधै जान्छु। अब धेरै घुमिसकेँ म। निस्किन थाल्दैछौँ है त बाहिरतिर। Let's go. धन्न पानी चाहिँ परेर रहन्छ जे होस्। बेलुका चाहिँ हेर्नु कस्तो
बेलुका पख चाहिँ रमाइलो हुँदो रहेछ, लाइटिङहरू यो खेल्ने एउटा त्योहरू पनि हो। आज चाहिँ पानी प्लस मौसम चिसो भएको कारण चाहिँ त्यस्तो मान्छे कोही पनि खेल्न पनि आएको थिएन। जे होस् यहाँतिर चाहिँ त्यो खेल्ने के भन्छ यो महोत्सवतिर हुन्छ नि त्यस्तै टाइपकोहरू रहेछ। सो मान्छे चाहिँ थिएन किनभने आजको दिन मौसम खराब भएकोले।
यो पानीले त लुथ्रुकै भिजाउला जस्तो छ हौ मलाई त। कस्तो धन्न उतातिर नगएको ठिकै हो। 15-20 मिनटमा पुग्छ। Let's go. Set set पानी परेर मान्छेको हिँडिरहेछ, हानिदिनु पऱ्यो, लाग्दिनु पऱ्यो पानीले। हान्यो गाइज, दौडी दौडी। Let's go. तर बुढी आमा भिज्दै गइरहेछ, कहाँ हिँडेको हो कुन्नि। म पनि भिज्न त म पनि भिजिरहेको छु। पऱ्यो भनेर के दौडिन है, फेरि लडिहाल्यो नि खत्तम हुन्छ। बिस्तारै लागौँ। यो रुखहरू हेर्नु न, यहाँतिर यो रुखहरू छेउछेउमा राख्ने, यो गार्डन बनाउनु चाहिँ यहाँको अति मनपर्छ है। चोकतिर त आइपुग्यो, अब यहाँबाट 2 मिनटमै पुगिन्छ। पानी परेर चिसो भएर ल्याङ यतै खोल्यो, यतै जानु पर्यो, तर यताबाट लाग्नु पऱ्यो बिस्तारो। तपाईँहरूलाई यो मार्केट पनि देखाउँछु कि, किनभने यहाँ सस्तोमा पाउँछ क्या सामानहरू। यसो यतातिर ठ्याक्कै हाम्रो गाउँघरतिरको जस्तो हो क्या। दामी हेर्नु, जम्मा 4 रुपियाँ हो क्या यो केराको। मार्केटकोमा गयो भने 6 रुपियाँदेखि 7 रुपियाँ हुन्छ है। यहाँ सस्तोमा पाउँछ। मेरो रुम त्यही तल हो, यहीँ आउँछ क्या, सस्तोमा पाउँछ क्या यहाँ।
गडाङ र गुडुङ आकाश पनि गर्जिरहेछ भने ओ रे बाबा। तलतिरैबाट लागौँ, उता हामी चोकबाट लाग्छौँ। चाइनिज मार्केट यहीँ छ, सस्तो सस्तोमा पाउने चाइनिजहरू छ फेरि बेच्ने मान्छे पनि यहाँ चाहिँ। रुममा पनि आइपुग्न लाग्यो, धराधर पानी परेर जिन्दगी खराब भयो। आमामामा, आमामा कत्रो पानी पर्यो, ल जिन्दगी सक्यो ल। आम्बो कस्तो पानी पर्यो यार, झन् यहीँ नजिक छ आइपुग्न। सेट है तेरिका बर्बाद भयो। यहाँ आउन एक मिनट पनि थिएन यार बाँकी, भिजाएरै मऱ्यो। कस्तो ब्याड लक यार, यहीँको यहीँ आइपुग्नु लागेको थियो, यस्तो पानी धर्क्यो, धन्न धेरै भिज्न पाएन यार। यहाँ हेर्नु न, आमा सेट। अब जाउँ लुगा फेरेर मस्तले बसौँ, खाना खाऊँ। खाना पकाइसक्यो होला भाइहरूले।
एकछिन रमाइलोको लागि भाइहरूसँग चाहिँ यसो तास खेलेँ, एक एक रुपियाँ जुन मजा आउँछ एकछिन खेल्दा। अब त्यही हो, 30-40 मिनट खेल्दाखेरि जम्मा जितेको भनेको 5 रुपियाँ जितेछु। तर रमाइलो हुन्छ, टाइम पास चाहिँ हुन्छ एकदमै। जुवा तास खेल्नु चाहिँ राम्रो होइन, तर टाइम पासको लागि चाहिँ it's okay. तर धेरै ठुल्ठुलो जुवा तासहरू चाहिँ कसैले पनि नखेल्नु होला, किनभने जुवा तास भनेको राम्रो पनि होइन। यो चाहिँ एउटा टाइम पासको लागि चाहिँ खेलेको एउटा खेल मात्र है त। तपाईँहरूले यो नसाको रूपमा नलिनु होला। अब चाहिँ खाना खाएँ है त बेलुकाको। अनि खाना खाइसकेपछि त निन्द्रा त लाग्दै लाग्दैन मोबाइल नचलाइकन त है। 1-1.5 घन्टा 2 घन्टा त मोबाइल चलाउनै पर्यो। के के आउँछ राम्रो राम्रो फिल्म्स, जे आउँछ भिडियो त्यही हेर्दै अनि जब निन्द्रा लाग्छ अनि सुत्छौँ। गुड नाइट है सबैजनालाई।